आज तामा र आलुको सब्जी बनाउँदैछु। तामा र आलुको झोल यसरी बनाएर खानु साह्रै मिठो हुन्छ। कसले कसले खानुभएको छ यसरी तामा र आलुको झोल कमेन्ट गर्नुहोला। गुड मर्निङ साथीहरू, के छ हाल खबर? सन्चै आरामै पनि सन्चै आरामै। आज म नयाँ रेसिपी लिएर आएको छु, तामाको झोल। लसुन र खुर्सानी भुटिरहेको छु। त्यो भुटिसकेपछि मैले प्याज हालेँ। प्याज हालेर पनि यसलाई मजाले भुट्ने, 5-10 मिनट जति चलाउँदै भुट्नुपर्छ। प्याजलाई रातो हुने गरी भुट्नुपर्छ है। 5 मिनट भइसक्यो प्याज भुटिसकेको। यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। लगभग लगभग हाम्रो अब प्याज भुटिसकेको छ। अब यसमा टमाटर हाल्ने। टमाटर हालेर पनि 10 मिनट भइसक्यो, टमाटर पनि गलिसकेको छ। अब यसमा हामी हाल्छौँ जिरा, धनियाँ अनि हल्दी अनि डल्लो खुर्सानी। त्यसलाई पनि यसरी मजाले मिक्स गर्ने। यत्तिको मसला पाकिसकेको छ हाम्रो। त्यसपछि अब हामी यसरी बिस्तारै चलाउँदै गर्नुपर्छ। मसला चाहिँ मजाले भुट्नुपर्छ है झोलको लागि। अलिकता मैले पानी हालेर पनि यसलाई मजाले भुटेँ। यसरी पकाउँदै भुट्दै पकाउँदै भुट्दै गर्नुपर्छ अनि बल्ल मिठो हुन्छ। यत्तिको मसला भइसकेको छ। अब यसमा हामी आलु हाल्छौँ। आलु हालेर पनि यसलाई मजाले एकछिन जति यसरी चलाइदिनुहोस्। अब यसमा हामी तामा हाल्छौँ। एक बडोको तामा हालेर तामालाई पनि आलुमा मिक्स गरिदिनुहोस्। यसरी मिक्स गरिदिन पर्छ तामा र आलु। मिक्स गरेर 2-3 मिनट जति पकाउनुहोस्। यत्तिको भइसकेछ हाम्रो आलु र तामा। अब यसमा पानी हाल्नु। अब यो लगभग लगभग पाकिसकेछ। अब यसमा हल्का पानी हाल्ने। एक बोतल जति पानी हालिदिएँ मैले आज। पानी हालेर पनि यसलाई 10 मिनट जति उमाल्न पर्छ। यसरी मिक्स गरिदिनुहोस् पानी हालेर। तपाईँले आवश्यक अनुसार पानी हाल्न सक्नुहुन्छ। कति चाहिन्छ झोल आफू हजुरहरूलाई त्यति नै पानी हाल्नुहोस्। अनि लगभग लगभग हाम्रो 5 मिनट भइसकेको छ आज। त्यसपछि यसमाथि धनियाँ हालिदिनुहोस्। धनियाँ हालेर पनि यसरी मिक्स गरिदिनुहोस्। यसरी मिक्स गरिदिनुहोस् धनियाँ हालेर। अब चाहिँ हाम्रो तामा र आलुको झोल लगभग लगभग रेडी भइसकेको छ है। यसलाई अझै 2-3 मिनट जति उमालौँ।
भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मैले फेरि एकचोटि यसलाई यसरी चलाइदिएँ। यसरी बनाएर खानुस् तामा र आलुको झोल साह्रै मिठो हुन्छ। आजले यति नै। Thank you साथीहरू, बाई बाई।